हाम्रो बाटो। बजारबाट फर्किसक्यो फाइनल्ली। मनोज भाइ चाहिँ मासु लिन्छ हौ, एकैछिनमा आइसक्नुभयो। म पसिना पसिना भएर रुङ्गिरहेको छु। अब हामी घरतिर हिँड्यो। हाम्रो भोसुर बजार बिहानै लाग्छ, त्यही भएर। Hello guys, welcome to my YouTube channel. दिदी भाइ चाहिँ आज बजार जाँदैछौँ। अस्तिको हप्ता नि हिँड भन्दै हुनुहुन्थ्यो भाइले, म गइनँ। घरबेटी दिदीहरू अरू रोसनाको मम्मीहरू सबजना चाहिँ गइसक्यो। हामी चाहिँ ढिलो खाले मान्छे, हामीलाई छोड्यो। फेरि अहिले भएर बजारबाट फर्किँदा चाहिँ हामी दुईजना छिटो हुन्छौँ है फेरि, होइन भाइ? हामी सर्ट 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 किन्ने, धेरै कुरा पनि नसोधिराख्ने, बार्गेनिङ पनि नगर्ने। अब त्यस्तो मिहिनेत सबैलाई परेकै हुन्छ, त्यही भएर हामी त्यस्तो धेरै गर्दैनौँ। अहिले फर्किँदा हामी नै छिटो, हामीलाई छोडेर गए यिनीहरूले भन्नु पनि अलिक कसरी। हाम्रो बाटो चाहिँ यस्तो छ हालत, विकासको बी भइरहेछ भनौँ न। पहिला यहीँ पिच थियो, त्यसपछि अरू समय समय गरेर के अरे यो गर्ने भनेर ग्राभेल गरेर पिच गरिहाल्ने भनेर फेरि कताबाट चाहिँ यहाँको चाहिँ यो मिलेन अरे, पिच गरेको लेभल मिलेन, खोइ कति पोइन्ट कति हुनुपर्ने अरे। मेरो के के बालहरू इन्ची लिएर आएर नापेको देखेँ चाहिँ त्यही भएर नमिलेपछि यो यतिकै स्थगित छ, स्थगित रह्यो, पानी पनि पऱ्यो। त्यही भएर अब यसरी बाटो साटो पिचहरू गर्दाखेरि चाहिँ बर्खा मासमा मात्रै गर्नुपर्छ अरे भन्ने खालको मान्यता र सिद्धान्तमा हुँदो रहेछ विकास प्रेमीहरूमा। हामीलाई त त्यस्तो धेरै थाहा थिएन, त्यही भएर है जे होस् हामी भने त्यही हिलम्मे बाटोमा हिँड्नुपर्छ। अब हाम्रो बाटो यतातिर छ, हामी चाहिँ यतातिर छौँ। यो त कति राम्रो हाम्रो बाटो।
देख्नु पनि यता सब काटेको छ। ऊ परैसम्म छ त, झन् उता मन्दिरको त त्यो उँभोपट्टि भित्ता घाँसहरू सब काटेको छ।
पब्लिकले गरेको यो अरूले गर्यो?
खै कसले गर्यो दिदी, म बिहान जाँदाखेरि त सबै त्यस्तो जस्तो तस्तै थियो, बेलुका फर्केर आउँदाखेरि त सबै बनाएर
ए काहीँ नभएको घारी पो थियो त्यो। राम्रो पो बनाइगएछ त बाटो पनि। अस्ति कति घारी थियो, त्यही भएर म त यो बाटो त हिँड्नै मन पर्दैन।
यो परदेखि मात्र बनाएको।
सबै सफा गरेछ। ती मास्तिर बस्छ, यहीँ आउनु कम्ती झ्याउ लाग्दैन।
यहीँ हुँदो रहेछ भर्खर यहाँबाट यता
अनि हामीभन्दा छिटो बजार आएको मान्छेहरू यस्तै हो त।
आधी पनि घुमाएर
ओ झोला त खाली छ नि।
त्यो होइन, ऊ यहाँबाट एकखेप यतै आएको हो दिदी, हामीभन्दा अलि उ त्यो पर हो।
यो त भएन नि त, मैले त्यसै डायलग मारेको होइन नि।
बजारमा हाम्रो दिदी चाहिँ एकदम कागती किन्दै हुनुहुन्छ। भोसुर बजार आज शनिबार हटिया यस्तो देखिन्छ यहाँबाट। यो साइडमा चाहिँ बाख्राहरू मात्रै छ, यता यो साइड सुँगुरहरू।
खै एउटा
हिसाब गर्दा नि
दिदीको चाहिँ चान्चुने पैसा नभएर चान्चुने बनाउँदै हुनुहुन्छ।
कसरी दिनुभएको बोडी?
मैले चाहिँ यहाँ दिदीलाई बैगुन किन्न लाउँदैछु।
आधी केजी 60। 10 रुपियाँ म दिन्छु तपाईँलाई। कति तपाईँलाई? आधी केजी मात्रै लाने है? पहिला कति यो 80 रुपियाँ। तिन भाइले लानु
अस्ति मैले के फर्सीको मुन्टा लगाएको, आधा खाएँ आधी त फालेँ नि मैले। हजुर त्यही त,
सानो किन्नु भनेको ठुलो ठुलो मात्रै छ, मर्काको त धेरै हुन्छ।
सानो छैन र दिदी। हजुर हिँड्नु न।
100 रुपियाँ दर्जन हो। हजुर, यो 1.5 दर्जन चाहिँ एकजना दिदीले छानेर राखेको आइरहन्, म जम्मै लगाइदिनु लानुहोस्। यहाँ छानेर राखेर गयो कि गइ गयो भने चाहिँ कसले पर्खिने? 1.5 दर्जन राखेर गएका यहाँ दिदीले।
एउटै हो, त्यो उनीहरूले यहाँ सानो छ, म ढाँट्दिनँ। सानो व्यापारी हो म भनेको। यो तल गाउँबाट
त्यही त। हजुर, अरे गट्टा पनि आएको ऊ।
तपाईँ किन्नुहुने?
एउटा।
मैया खोलाको पैसा त देऊ न त, आधा टमाटर लानु पर्यो।
जाउँ न।
मैले किनिहालेँ।
हजुर, ए
बजारेर सुकाउँदाखेरि रमाइलो
मनिषा दिदीहरूले किनिसक्नु भएको छैन यो त।
पानी लागेर नि।
यहाँ पनि राम्रो छ। त्यता भन्दा चाहिँ ठिक छ हौ दिदी।
यहाँनिर तलपट्टिको लागि चाहिँ कसरी हो?
हिँडौँ न, उस्तै उस्तै होला। भएन, हिँड्नु न।
उस्तै हो। तर यहाँ त टमाटर खान्छ अलिकति छ नि है। टमाटर कसरी? यो कसरी? दिनै दिनु हाल्दै म त हाल्दै गर्छु, तपाईँ दिँदै गर्नु न।
नेक्स्ट।
कुन चलेको हो त?
हजुर, हो त्यो हो।
कुन चलेको हो त? यही लैजाउँ हो। कति हाल्नु?
हिँड्नु त।
म पनि बस्दैन जानु भगाइदिनु भयो तर बिग्रिरहेको।
हाई बजु।
आमा पर्दैन।
अनि हजुर, म आधी लान्छु दिदी।
भाइ कति लाने? कति? अरू पनि छैन, त्यही छिटो थाहा नि अहिले। त्यता पनि गिल्लो गिल्लो मात्रै छ। यहाँ त मेरो हजारै सकिने भयो।
कसरी हो प्याज दिदी? 110 रुपियाँ। काँक्रा दिदी? 80 रुपियाँ केजी।
प्याज एक बोरा छ त्यहाँ। प्याज छान्नु छ कि छैन बाबु?
भाइ आलु निम्की खाऊँ, आलु निम्की खाऊँ।
हजुर हुन्छ खाना भए दिदी।
के त चल्ला छैन त मान्छे।
दिदी यस्तो क्या बिक्ने बेलामा चाहिँ गायब भएको अरे।
हामी राखेर खाने हो कि, त्यही भएर यही नकुर्को। खुर्सानी कसरी? यो हामीले राखेर खाने चाहिँ पुगिहाल्छ कि। बजारबाट फर्किसक्यो फाइनल्ली। मनोज भाइ चाहिँ मासु लिनु जानु एकैछिनमा आइसक्नुभयो। म पसिना पसिना भएर झुन्किरहेको छु। अब हामी घरतिर हिँड्यो। हाम्रो भोसुर बजार बिहानै लाग्छ, त्यही भएर। दुःख दिनँ भने मैले कति जानेछु है भाइ। चिसो छ,
त्यसै छ।
गर्मी खानै पर्यो चिसो भाइ। अरू चाहिँ हामीलाई छोडेर गए सँगै, अघि पनि हामीलाई छोडेर आएको थियो। हामी भाइले यताबाट नजाउँ भन्नु जाउँ भन्नुभएको र यताबाट आएको, नत्र भने चाहिँ हामी नै अगाडि हुन्थ्यौँ होइन। अहिले नि हामीले छोडेर त्यो
अहिले हामी छोडेर माथि पुगिसक्यौँ,
उकालोमा पुगिसकेँ।
तर फेरि हामी भेटिहाल्छौँ।
2 मिनट लेट। वा आमा हो, बाटो पनि टिलिक्कै साह्रै राम्रो बनाएको छ नि बाटो त।
मन्दिर जाने बाटो यो।
तल्लो चाहिँ बजार आयो, भेट गयो, भेट भइगयो। हामीलाई छोडेर हिँड्ने टोली। बजारबाट घर आइपुग्यो लास्टै गर्ने। यहाँ दिदी हिँड्नु नसक्नु होला, अहिले के गर्दै हिँड्दै भने खुट्टा गलेर यस्तो पसिना पसिना, यति हिँड्दा पनि फाइनल हामी घर पनि आइपुग्यौँ। लु अब चाहिँ गर्मी पनि सेलायो, पसिना सेलायो। त्यसपछि अब चाहिँ काँक्रा पनि एल्भिनले बोक्नु थाल्यो। बोक्नु सक्छौ काँक्रा? ल एल्भिन काँक्रा बोक्ने अरे एल्भिनले बोक्नु थाल्यो। अब चाहिँ सामान निकाल्ने। लु सामान निकाल त एल्भिन, लु यहाँ सामान निकाल त एउटा एउटा गर्दै। हो त्यहाँ राख ल, सामान निकालेर ल सबै। हो एउटा एउटा निकाल बाबा।
हौ ती राख। एल्भिनले मलाई सामान निकाल्न करेला ती भुइँमा राख हौ ती। चुटेको हो क्या, कुहिएको होइन? के भएको अरे? चुटेको हो। त्यो के हो? कागती हो। मनपर्छ तिमीलाई? त्यो छिटो खनाऊ है, तिमीले त ढिलो खनाऊ।
झोला पनि रहेछ।
हजुर, झोला पनि रहेछ। ल, मेरो सघाउने मान्छे तरकारीहरू सबै सघाएको लाइन राख्यो। तरकारी त टाकटुकै लाने। अब त्यो राखेको कि के गरेको त्यो चाहिँ सबै? अब तिमीले अब नाङ्लोमा मिलाउनु पर्छ के अरे? एउटा एउटा गर्नु थाल्यो। फाइनली अब चाहिँ पसिना पनि सेलायो, त्यही भएर तरकारी खानाको। मेरो साथी यतातिर छन्, ऊ मेरो हिरो, मेरो गुन्डा, मेरो एल्भिन।